भन्छ होइन, तिनपाती भन्छ नेपालीबाट। यो चाहिँ जरा हो, जराको लागि प्रयोग गरिन्छ। यो कलमी गरेको छ नि हामीले, यो तपाईँको यो चाहिँ यो हो क्या, माथितिर मात्रै सुन्तला हो,
हजुर। ओहो, यो अनि यो फल फल्छ फल्दैन यसको?
फल्छ तर खानु हुँदैन, त्यो बियालाई मात्रै हुन्छ, बिया हुन्छ कि यसको। बिरुवा उत्पादन गरेर बिक्री नहुने, नभएपछि अनि पछि गएपछि कम गर्ने क्या, कम गर्दै गएपछि चाहिँ अनि माग बढ्दै गयो, हाम्रो उत्पादन कम हुँदै गयो।
बिक्री नहुने।
यहाँ त बुद्ध चित्त नि रहेछ।
कति पैसा बोर्डले दिनुहुन्छ नि यो?
यो मैले यति उति अहिले बेचेको पनि छैन, केही पनि छैन। सब गाउँलेहरूले 500 बेच्दो रहेछ क्यारे।
ए जुनारी खतरा फल्दो रहेछ है।
गोन्ने दाइले
Hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So अब हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। सो आज new day and so new भ्लगको साथमा उपस्थित भइसकेको छु। सो मेरो डेली भ्लगमा जो च्यानलमा पहिलोचोटि हुनुहुन्छ होइन, सो उहाँहरूले चाहिँ एकपल्ट च्यानल भिजिट गर्नु, भिडियोहरू के कस्तो लाग्छ यदि मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला है। अनि त्यसपछि के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा छाडिदिनु होला। त्यही हो, आले भ्लगलाई सपोर्ट गर्नु पऱ्यो। आजको भ्लग के हुन्छ भनेर सोचिरहनु भयो होला, हजुरहरूले थाहा पाइसक्नु भइसक्यो किनकि मेरो थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हालेको क्लिप्स भएर। सो आजको डेली भ्लग चाहिँ अब यसरी हुन्छ। सो म ढिला गर्दिनँ, सो let's go. आज चाहिँ हामी रामेछाप वरतिर क्या, यो च्याउठारी तलतिर बालुखोपतिर होला खोइ के भन्ने ठाउँमा चाहिँ जुनारको बिरुवा छ अरे होइन। सो अब पानी पऱ्यो नि त, अनि अब लगाउनु पर्छ भनेर चाहिँ सो त्यो बिरुवा किन्नलाई लिनलाई जान लाग्छौँ तलतिरको ठुलो बारामा। अनि सो त्यही हो, अब हामी चट्टा लगाएर दुईजना जान्छौँ। हिँड्नु भनेको अब पानी परिदिरहेको यस्तो हुस्सु लागेको छ नि यहाँ, पुरै कालो देखिरहेको छ है। त्यो ठुलो बा चाहिँ चिया खाँदैछ होइन, अब के गर्नु, पानी रोकेपछि जाने होला। एकछिनपछि हामी हिँड्छौँ है त, पानी रोक्यो भने चाहिँ। ल गाइस, हामी चाहिँ अहिले हिँडिसक्यौँ। अनि ठुलो बा पनि ठुलो बा पछाडि बसिसक्नु भइसक्यो। अनि त्यही हो, अनि हिँड्ने बेलामा चाहिँ अलिकति स्याहार पानी पर्थ्यो, अनि त्यति धेरै त पानी परेको छैन, जस अलिकति चिसो बाटोलाई चिसो बनाउने गरी पानी पऱ्यो। उता चाहिँ यतै मात्र पऱ्यो होला, उता परेको छैन होला। ए हाम्रो एरिया मात्र, गाउँ एरियामा मात्र पऱ्यो जस्तो लागिरहेछ मलाई। उता नपरेकै राम्रो, किनभने हामीलाई फेरि बिजोग बनाउँछ। अब यहाँ चाहिँ फेरि पुरै सोलिङै सोलिङ छ, यो भर्खर गरेको हो, त्यही फागुन चैततिर बना होला, नयाँ छ, त्यही भएर घाचा घुचुक छ क्या, राम्रोसँगले थिचेको पनि छैन। अब यहाँ केही त हिँड्दैन, कहिलेकाहीँ ट्र्याक्टर आउने हो, अनि बाइकहरू अलिअलि एक दुईवटा हिँड्ने हो, त्यही त हो नि। यहाँ जुन भलाउने ठाउँ चाहिँ यही हो है। यहाँ फेरि यति ठुलो पानी तन्केर आइदिन्छ, खोलै बोकिदिन्छ क्या यहाँ रोडमा। हामी गाडी बस चढेर हिँड्ने चाहिँ यही बाटो है, मेन रोड भने चाहिँ यही हो हाम्रो। हुस्सु लाएर पुरै अँध्यारो छ, यहाँ अलिकति हिलो भएछ। च्याउठाडी आइपुग्न लाग्यौँ, सालु कटिसक्यौँ। अनि सो यहाँ कहिले हुस्सुको अवस्था यस्तो छ, बाटै केही देख्दैन त यार। आज त खतरा हुस्सु लाग्दै यार। च्याउठाडी भन्छ, यहाँबाट लेफ्ट लाग्ने होइन? ओके, अब चाहिँ हामी यता जानुपर्ने हुन्छ। यहाँबाट गयो भने चाहिँ मन्थली पुग्छ, यता गएपछि कता पुग्छ अब गएपछि थाहा हुन्छ। ल यता त पिच छ क्या हो।
1 किलोमिटर
ए यत्तिको बाटो बनाइदिएदेखि त हिँड्नलाई सजिलो हुन्थ्यो नि। हाम्रो घर जाने बाटोतिर चाहिँ यस्तो बनाउनु पर्ने हो क्या, घर छेउछाउतिर चाहिँ। यो गाउँको नाम के रे ठुलो बा?
गाइटार
ए गाइटार। गाइटार आइसक्यौँ हामी चाहिँ गाइस।
बहिनी,
अब यहाँ चाहिँ अब जुनार पाउने ठाउँ चाहिँ कहाँ छ भनेर सोध्नुपर्ने हुन्छ।
यहाँ धनबहादुर तामाङको घर कहाँनिर पर्छ?
को धनबहादुर तामाङ?
हजुर,
कहाँ बस्छ?
म त यता गैराथोकबाट आएको हो।
गोर्खाबुढा?
हजुर,
ए धनबहादुर सालुको पसल गर्ने धनबहादुर तामाङ हो?
होइन अर्कै, यहाँ बिरुवाहरू उत्पादन गर्ने बुढो गाइटार।
ए गाइटार गाइटार पर्छ। ऊ यहाँबाट धेरै टाढो छैन, अहिले कुहिरो लागेर मात्रै त्यहाँ देख्छ, 5 मिनटमा पुग्छ बाइकमा तपाईँहरू।
हजुर, अनि
रोडकै छेउमा छ?
रोड माथि जानु रोडमा जानु भएन, अनि यस्तै पसल जस्तो पाउँछ, यो त्यहाँ पर पुगिसक्यो, अनि त्यो खोल्सा पुगिसक्यो, अनि त्यहाँबाट तेर्सो त्यहाँदेखि ओह्रालो जानु पऱ्यो।
हजुर।
हजुर
ए हुन्छ,
हजुर, ए यही तलतिरको?
यो तलको के यो टनेल भएको, त्यो तलको घर
हजुर, ए
यतैबाट जाने हो?
टनेल भएको त्यो उ छ के ढलान गरेको छ नि, त्यही घर।
हो हो, उहाँ। अनि उहाँ पुग्नुपर्ने चाहिँ बाटो कताबाट हो?
बाटो तपाईँहरू आइहाल्नुभयो, यतैबाट झर्नु सहिलो छ।
यो तलतिर ओह्रालो बाटो जानु पर्थ्यो त,
त्यही ओह्रालो बाटो हो जाने।
ठ्याक्कै घरै पुग्छ?
बाइक पुग्छ।
पुग्छ।
ल हामी चाहिँ आइसक्यौँ। यहाँ टडेलोमा चाहिँ यस्तरी बनाएर राख्दो रहेछ होइन। यहाँ चाहिँ खतरा खेती चाहिँ यो जस्तै हुन्छ नि तरकारीहरू, अनि यो जुनार सुन्तला त यहाँको प्रमुख खेती नै भनौँ न, फल्नु पनि बबाल फलिन्छ। रामेछापको जुनार भन्छ नि यही हो। सक्छ त रामेछापको जुनारलाई?
नमस्कार धनबाज्यूको घर यही हो कि कता हो? हजुर नै हुनुहुन्छ?
ए जुनारी खतरा फल्दो रहेछ है।
गुन्ने दाइले सानो बाटो छेउ पर्छ, घरमै। हजुर अस्ति नै रामेछापमा कुरा गरिरहेको थिएँ नि हजुर, मलाई 120वटा बिरुवा भनेर त्यसकै लागि पो। अनि अब पानी पर्न लाग्यो।
पुरा भइगयो, पानी पऱ्यो होइन, पुरा भयो भने चाहिँ होइन, अलिक ढिला भइदियो क्या।
हजुर
त्यही भएर अनि तपाईँले त्यति बेलै मैले भनेको
पानी नपर्ने हजुर, फेरि खडेलीको खडेली
पहिला खाल्टो खनेर तयार गर्ने अनि बिरुवा खोज्ने, अनि बिरुवा पहिला ठेगान गरेर खोज्दा चाहिँ राम्रो, खन्दा राम्रो हुन्थ्यो।
बिरुवा खस्ने त्यही त
बिरुवा एकदम हामी किनभने विगतमा चेती भोगी भएको क्या, बिरुवा उत्पादन गरेर बिक्री नहुने, नभएपछि अनि पछि गएपछि कम गर्ने क्या, कम गर्दै गएपछि चाहिँ अनि माग बढ्दै गयो, हाम्रो उत्पादन कम हुँदै गयो।
बिग्रिन आउँदैन। हजुर
त्यसले गर्दा पनि अलिकति समस्या।
लाउनु प्रभु, अब यसो खाली हात किन पठाउनु त,
खाली हात अब के गर्नु,
अलि मिलाइदिनु पर्यो।
अब तत्कालै दिँदाखेरि तपाईँहरूलाई पनि समस्या, हामीलाई पनि समस्या। बिरुवा अलि सानै पनि छ, पुरानो थोरै थियो त्यो बिक्री भइसक्यो। यो जुन भित्र थियो नि तपाईँले देख्नुभयो त्यो बिक्री भइसकेको हो त्यो चाहिँ।
हजुर
तिनपाती यो चाहिँ टाइफ्लेट भन्छ होइन, तिनपाती भन्छ नेपालीबाट। यो चाहिँ जरा हो, जराको लागि प्रयोग गरिन्छ। यो कलमी गरेको छ नि हामीले, यो तपाईँको यो चाहिँ यो हो क्या, यो माथितिर मात्रै सुन्तला हो,
हजुर ओहो यो अनि यो फल फल्छ फल्दैन यसको?
फल्छ तर खानु हुँदैन, त्यो बियालाई मात्रै हुन्छ, बियै बिया हुन्छ क्या यसको, पुरै बिया हुन्छ त्यो।
यो हामीसँग पनि जुनार रोपेको, जुनारको अब त्यो माथि फुस्केछ।
बिया बिक्री हुन्छ तपाईँको 1000-1500 रुपियाँ किलो बिक्री हुन्छ बिया।
ओहो फल त फल्ने
यो पनि फल्छ तर बिया मात्रै हुन्छ कि त्यो।
बिहा मात्रै बस। ए त्यो नमास्दा नि हुने रहेछ। कस्तो फल्छ फल हेरौँ भनेर चाहिँ राखेको छौँ एक दुई बोट।
बिया अहिले तपाईँ मजा
ए
12 किलो लगभग फल्छ।
हजुर
यो सुन्तला यही हो, यो खरानी लागेछ अनि औषधि बिसाइ छर्न ठिक्क गरेँ कि मैले, एक दुईवटा फाटाफुटा देख्ने बित्तिकै छर्नुपर्छ, फाटाफुटा देख्ने बित्तिकै छर्नुपर्छ, नत्र त सखा बनाइहाल्छ।
हजुर हजुर यो खरानी लाग्यो यी यसले त भेटेपछि।
यो चाहिँ यो पोङ्गाना भन्ने यो जापानिज जातको सुन्तला हो।
हजुर
यो अर्को खोको चाहिँ छैन, मैले यसपालि खोको त्यहाँ अलिकति छ, त्यो थोर थोरै
यिनीहरू चाहिँ के जुनार हो?
जुनार हो, त्यो जुनार, त्यो जुनार हो। यो एक ड्याङ मात्रै हो सुन्तला त।
यो त अनि ठुलो उमार्नु भएको रहेछ त यसकै लागि। भनेपछि यो हामीले त्यो जो राख्नु त कस्तो फल फल्दछ भनेर राखेको त्यो बोट नमासे भयो
हजुर, तपाईँ बिहा बिक्री गर्न सक्नुहुन्छ।
बिहा बिक्री गर्नुलाई।
1000-1500 रुपियाँ किलो जान्छ,
यो हाम्रो ठाउँमा लाग्छ होला नि त, यो
लाग्छ होला। तपाईँहरूको माथि नै पर्छ अलिक तल, बिचमा लागिहाल्छ नि।
बिचमा पर्छ
यहाँ त बुद्ध चित्त नि रहेछ।
त्यहाँ पर्दो रहेछ धेरै, 100वटा भन्दा बढी उमारेको, मर्दै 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 अहिले।
मर्ने है।
यो मर्ने चान्स चाहिँ धेरै हुँदो रहेछ।
कति पैसा बोटले दिनुहुन्छ नि यो?
यो मैले यति उति अहिले बेचेको पनि छैन, केही पनि छैन। सब गाउँलेहरूले 500 बेच्दो रहेछ क्यारे।
ल गाइजहरू हामी चाहिँ फर्किसक्यौँ है। बिरुवा चाहिँ लाने बेला भएर रहेछ, अनि त्यही भएर हामीले बैना छोडेर चाहिँ अनि सो अब आउने शुक्रबार चाहिँ हामी बिरुवा लिन फेरि आउँछौँ। त्यतिखेर चाहिँ पुरा रेडी भएर राखिदिन्छ उहाँहरूले। सो अनि अर्को शुक्रबार चाहिँ आएर लिएर जानुपर्ने हुन्छ। अहिले चाहिँ नलिई हिँडेका छौँ हामी खाली हात।